क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको पक्षबाट आज हामीले एउटा संवाददाता सम्मेलनको आयोजना गरेका छौँ। तपाईहरु सम्पूर्ण प्रेसका साथीहरूलाई हामी अभिवादन चढाउँदछौँ र विशेष गरेर आजको प्रेस यो वार्ताको प्रमुख कारण तपाईहरुलाई सर्वविदितै भएको कुरा हो। हिजो मात्रै गत 2-3 दिनदेखि चलिरहेको जुन चाहिँ एउटा पश्चिम बंगालमा विश्व बंगला व्यापार समिट भनेर एउटा व्यापारीहरूलाई लिएर पश्चिम बंगाल सरकारले एउटा सभाको आयोजन गरिएको थियो। बंगालभरि नै उद्योगपतिहरूलाई 20वटा देशबाट उद्योगपतिहरू लगायत देशका पनि उद्योगपतिहरूलाई लिएर एउटा समिट गरिएको थियो। तर उक्त समिटमा बंगालभरि व्यापार गर्ने जुन उहाँहरूको योजना रहेको छ, त्यसबीचमा हामीले मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको एउटा स्टेटमेन्ट हामीले सुन्न पायौँ। उहाँले एउटा घोषणा गरिन् कि चियाबारीको जमिन जुन चाहिँ नन एग्रिकल्चर ल्यान्ड छ, त्यो नन एग्रिकल्चर ल्यान्डलाई फ्री होल्ड बनाएर उद्योगपतिहरूलाई होमस्टे, तपाईँको पर्यटन व्यवसाय लगायत अन्य अन्य व्यवसायको निम्ति टी गार्डनको 30% जमिन उद्योगपतिहरूलाई दिने उहाँले घोषणा गरिन्। यो अत्यन्तै दुःखदायी उहाँको घोषणा हो, किनभने तपाईहरू सम्पूर्ण जनसाधारणलाई नै थाहा भएको कुरा हो। पश्चिम बंगाल सरकारले गत केही वर्षदेखि यहाँका चियाबारी क्षेत्रमा बसोबास गर्ने मार्जा पट्टा दिने जुन एउटा नोटिफिकेसन जारी गरेर जुन एउटा जमिन नापजोक गर्ने उहाँले प्रक्रिया चलाउन लगाइन्, त्यो जनताको व्यापक विरोध भइसकेपछि उनले फेरि एउटा नोटिफिकेसन निकालिन्, जुन नोटिफिकेसनमा जसको जति जमिन छ त्यसको नापी हुने भन्ने उहाँले नोटिफिकेसन निकाल्नुभयो पश्चिम बंगाल सरकारले। तर त्यो दोस्रो नोटिफिकेसन निकाल्दा पहिलो जुन चाहिँ 5 डेसिमलको नोटिफिकेसन छ, त्यो नोटिफिकेसनलाई खारिज नगरी निकाल्दा आम जनसाधारणमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा 5 डेसिमल नै यो दिएर हामीलाई शरणार्थी बनाउने षड्यन्त्र हो भन्ने यो क्षेत्रका मानिसहरूको बुझाइ भयो। अनि त्यो सत्य पनि भयो, किनभने जुन त्यहाँको चियाबारीको सम्पूर्ण ल्यान्डलाई उहाँहरूले नापी गरेर त्यो नापी गरिसकेपछि जति हुनुपर्छ कि आउनेवाला दिनमा एउटा जोरदार यसको विरोधमा आन्दोलन पनि हुन सक्ने सम्भावना देखिएको छ। हामीलाई तपाईहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि यो क्षेत्रमा जुन राजनैतिक विवाद छ, गत केही वर्षदेखि जीटीए को चुनाव भएर जीटीएमा सत्तामा हाम्रा केही साथीहरू बसेको भए तापनि यो क्षेत्र राजनीतिक रूपले अस्थिर बनेको ठाउँ हो। भारत सरकारले यो क्षेत्रको राजनीतिक समाधान गर्ने दिशामा काम गर्ने भनेर पहल गरिरहेको छ। गत 1 तारिक मात्रै राज्य सरकारले पनि जीटीएसँग एउटा प्रशासनिक बैठक गर्ने उहाँहरूको कार्यक्रम थियो, त त्यो कार्यक्रमलाई पनि पोस्टपोन गर्यो। अनि जीटीए को जुन एक्ट छ, जीटीए को एक्टमा पनि यो क्षेत्रमा उठेको विवादहरूलाई लिएर प्रत्येक समय समयमा जीटीएसँग है रिभ्यू मिटिङहरू बस्ने भन्ने त्यो प्रावधान भएको हुँदा हुँदै पनि आजसम्म त्यो रिभ्यूहरू बस्नु सकिरहेको छैन। यसले गर्दाखेरि यो विवादित क्षेत्रमा जबसम्म राजनीतिक समाधान हुँदैन त्यतिन्जेलसम्म हामी सरकारलाई पनि आह्वान गर्न चाहन्छौँ, यो 5 डेसिमलको जमिन थोप्ने काम पनि बन्द गर्नुपर्छ, नापी गर्ने काम पनि बन्द गर्नुपर्छ। सबैभन्दा पहिला राजनैतिक समाधान हुनुपर्छ। आज दार्जिलिङ तराई र डुवर्सका मानिसहरू, विशेष गरेर गोर्खा समुदाय चाहिँ पश्चिम बंगालको सरकारप्रति आस्था र भरोसा र विश्वास गुमाइसकेको छ। यहाँको मान्छेले पश्चिम बंगाल सरकारले राम्रै गरे पनि, गर्नु चाहेको हो भने पनि यसलाई विश्वास गर्दैन, चरम अविश्वास छ। किन भन्दा यस्तै प्रकारले है हामीलाई विभिन्न प्रकारले छलछाम, विभिन्न प्रकारले षड्यन्त्र, विभिन्न प्रकारले हाम्रो चलेको आन्दोलनहरूमा उनीहरूको प्रत्याक्रमण, उनीहरूको हत्या, हिंसा, जेल नेल जस्ता षड्यन्त्रहरूले गर्दाखेरि यहाँका मानिसहरू बंगाल सरकारको विरुद्धमा छन्। जनतालाई बाँडिसकेपछि उब्रेको जति जमिन हुन्छ त्यो जमिन चाहिँ आज उनीहरूले उनीहरूको वास्तविक मनसाय खुलासा गरिन् कि 30% जमिन चाहिँ उद्योगपतिहरूलाई दिने भनेर। यो अत्यन्तै षड्यन्त्रपूर्वक यो निर्णय हो पश्चिम बंगाल सरकारको। यसलाई क्रामाक्पा केन्द्रीय कमिटीको पक्षबाट घोर विरोध जनाउँदछ। हामी पश्चिम बंगाल सरकारलाई यो अनुरोध गर्दछौँ कि उहाँले आगोमा हात नहालुन्, किनभने यो चियाबारीको जमिन पुर्खाको, गोर्खाहरूको पुर्खाको रगतले सिचेको जमिन हो, भूभाग हो। यो भूभागको निम्ति जुन एउटा लिगल अब्लिगेसन्सहरू छ, यसको जुन चाहिँ कानुनी अडचनहरू छ, थुप्रै विवादहरू उठिरहेको हुनाले गर्दाखेरि यो जग्गामा हात हालेर यहाँको जमिनलाई उपनिवेश बनाउने, पश्चिम बङ्गालले सदा सर्वदाको निम्ति यो पहाडको जमिनलाई आफ्नो हातमा लिने जुन षड्यन्त्र छ, यो षड्यन्त्र को हामी विरोध गर्दछौँ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि हामी अनुरोध गर्दछौँ कि यसको विरोध गर्नुपर्छ। हामी चाँडै सबै दलहरूसँग चर्चा गरेर एउटा सर्वदलीय बैठक गर्ने पनि हामी एउटा व्यवस्था मिलाउनेछौँ। र पश्चिम बङ्गाल सरकारले यो कुरोको संज्ञानमा लिनुपर्छ कि पश्चिम बङ्गालमा आज तृणमूल कङ्ग्रेसको सरकार जुन स्थापित भएको छ 2006-7 सालतिर हुनुपर्छ। सिङ्गुर र नन्दीग्राममा उहाँहरूले त्यहाँको मानिसहरूको जमिनलाई अधिग्रहण गर्न, ती कम्पनीहरूलाई अधिग्रहण गर्न रोक लगाउने जुन एउटा आन्दोलन गर्नुभएको थियो, तत्कालीन वामफ्रन्ट सरकारले त्यो जमिन अधिग्रहण गर्ने नीति निर्धारण गरेको विरुद्धमा सङ्घर्ष गरेर नै ममता ब्यानर्जीको सरकार पश्चिम बङ्गालमा शासनमा आएको हो। त्यही ममता ब्यानर्जीले आज पहाडवासी तराई र डुवर्सको चिया कमानहरूमा यहाँको जमिनलाई व्यापारीहरूको हातमा बिक्री गर्ने जुन षड्यन्त्र गर्दैछ, यो अत्यन्तै दुःखदायीपूर्ण छ। सरकारले पहिला यी सम्पूर्ण राजनीतिक समस्याहरूलाई समाधान नगरिकन यहाँको मानिसहरूको यो संवेदनामाथि, सेन्टिमेन्टमाथि हस्तक्षेप नगरून् भन्ने हामी सरकारलाई आह्वान गर्दछौँ। यस विषयलाई लिएर भारत सरकारले यो जनवरी महिनामा एउटा त्रिपक्षीय वार्ता गर्ने घोषणा पनि हाम्रो दार्जिलिङका सांसद श्री राजु विष्टजीले गर्नुभएको थियो, तर त्यो जनवरी महिनामा हुन सकेन। यसको निम्ति पनि भारत सरकार अथवा गृहमन्त्रीलाई हामी यो पत्राचार गर्न गइरहेका छौँ। चाँडोभन्दा चाँडो यस प्रकारले राज्य सरकारले विभिन्न मुद्दाहरू उठाएर दार्जिलिङ, तराई र डुवर्समा बसोबासो गर्ने, यस क्षेत्रमा बसोबासो गर्ने गोर्खाहरूमाथि जुन राजनैतिक षड्यन्त्र गरिरहेको छ, यसबाट निकास पाउनको निम्ति भारत सरकारले चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ताको आयोजन गर्नुपर्छ भन्ने पनि हामीले माग गर्दै हामीले भारत सरकारलाई यो पत्राचार पनि हामी पठाउनेछौँ। सँगसँगै यो 30% जमिन, चिया बगानको जमिन व्यापारीलाई दिने जुन सरकारको नीति छ, यसको विरुद्धमा पनि हामी पश्चिम बङ्गाल सरकारलाई पत्राचार गर्नेछौँ। र तपाईहरूलाई आज यो प्रेस सभामा पनि एउटा जानकारी गराउन चाहन्छौँ कि आज दार्जिलिङमा त्रिस्तरीय पञ्चायत चुनाव भयो हुनुपर्ने, तर दुई स्तरीय भयो। त दुई स्तरीय पञ्चायतहरू पनि आज लाटाको धोती जस्तो भएर बसेको छ। यसले केन्द्र सरकारले दिने जुन 15 फाइनेन्स कमिसनको पैसा छ त्यसबाहेक अरू कामै गर्नु सकेको छैन। आज पञ्चायत अफिस कार्यालयहरू पनि खालि वर्षमा एकपल्ट आउने बजेट छ, त्यसले काम गर्नु सक्ने सम्म मात्रै सीमित रहेको छ। अन्य पैसा राज्य सरकारले दिने पैसाहरू के भयो त? आज जनताको आम सुविधाको निम्ति गर्ने कामहरू कहाँ के भइरहेको छ? यो एउटा प्रमुख विषय हामीले देखेका छौँ। आज देख्दैछौँ पञ्चायतहरू पनि फेरि एउटा भ्रष्टाचारको अखडा भइरहेको छ। पञ्चायत प्रधानहरूले टेन्डर निस्किँदैछ, त्यो फाइनेन्स कमिटीको टेन्डरहरू निस्किँदैछ, त्यसमा पनि उनीहरूले पैसा उठाउने काम गर्दैछ भन्ने कुराहरू यो जानकारीमा आइरहेको छ। यो यस्ता भ्रष्टाचारहरूको पनि जाँच गरियोस् भन्ने हामी माग पनि यो प्रेस सम्मेलनद्वारा गर्दछौँ। यो क्षेत्रमा हामी गोर्खाहरू माझमा आपसी रूपमा भइरहेको भाइचारा है, हाम्रो सद्भावनालाई आघात पुर्याउने गत 2 दिन अघि मात्रै एकजना भाइले है उहाँले एउटा सोसियल मिडियामा जुन प्रकारको यहाँको विभिन्न जात जातिहरू माझमा आक्षेप लगाउँदै यो एउटा भिडियो जारी गरे, जसले हामी आपसमा नै गोर्खा जाति आपसमा नै एउटा वैमनस्यता सृष्टि गर्ने काम गरेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ। यस्ता तत्त्वहरू जो सरकारद्वारा सञ्चालित छन् भनेदेखि है त्यस्तो कामहरू बन्द हुनुपर्छ र सरकारले पनि यस्ता तत्त्वहरूलाई संज्ञानमा लिएर कारवाही गर्नुपर्छ भन्ने हामी माग गर्दछौँ। सँगसँगै अझै एउटा कुरा, अहिले सोसियल मिडियामा पत्र पत्रिकामा हामी देखिरहेका छौँ, हाम्रा दार्जिलिङका सांसद, दार्जिलिङका विधायक, खरसाङका विधायक माझमा एउटा टक्कर चलिरहेको छ। उहाँहरूको दायित्व के हो? उहाँहरूको दायित्व बोध गराउन चाहन्छौँ। आज दार्जिलिङमा कतिवटा चिया कमानहरू बन्द छ, खरसाङमा कतिवटा चिया कमानहरू बन्द छ। ती चिया कमान बन्द चिया कमानलाई खोल्नको निम्ति, त्यहाँका मानिसहरूको सुजोग सुविधाको निम्ति, त्यहाँका मानिसहरूको हक र अधिकारको निम्ति विधायकहरूले के कति काम गर्दैछन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। उहाँहरूले यस्ता अब आपसी विवादहरूलाई ल्याउनुभन्दा बरु ती बन्द चिया कमानका मजदुरहरूको पर्जा पट्टा, त्यहाँका मानिसहरूको अन्य सहुलियत सुविधाहरू, त्यहाँका मानिसहरू चिया कमान बन्द भइसकेपछि कस्तो प्रकारले बसिरहेका छन्, के गर्दैछन्, सुविधा असुविधा के छ है, त्यो माथि उहाँहरूले राम्रो जानकारी लिएर उनीहरूको निम्ति सरकारसँग काम कुरो गरून् भन्ने पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसलाई लिएर यो आज सृजित समस्याहरूलाई लिएर क्रामाक्पा निश्चित रूपमा निकट भविष्यमा सडकमा उत्रेर पनि हामी कार्यक्रम गर्न तत्पर हुनेछौँ। सरकारले चाँडोभन्दा चाँडो यस्ता षड्यन्त्रहरूलाई बन्द गरून् भन्ने पनि हामी माग गर्दछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।